त्यसमा वडागत रूपमा जनसङ्ख्या चाहिँ 1 नम्बरको 6727, 2को 6444 जना, कुल जनसङ्ख्या वडा नम्बर 3को 6112 जना, वडा नम्बर 4को 5896 जना, 5को 4744 र वडा नम्बर 6को कुल जनसङ्ख्या 6677, वडा नम्बर 7को कुल जनसङ्ख्या 5917 रहेको छ। जसमा हामीले कुल सरावल गाउँपालिकाबाट सम्बोधन गर्नुपर्ने परिवार सङ्ख्या 8750 र 42,207 जनालाई नै सेवा प्रवाह गर्ने गरी सरावल गाउँपालिका एउटा स्थानीय सरकारको रूपमा कामकाज गर्दै आएको छ। गाउँपालिकाको पूर्व पश्चिम सरावल गाउँपालिका स्थानीय तहको भन्ने हो भने नवलपरासी पश्चिमको सुस्ता बाहेकको सबै स्थानीय तहहरूलाई चाहिँ सँगै सिमाना जोडिएको गाउँपालिका हो। यो खासमा अन्तर्स्थानीय तह समन्वय पनि गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो अन्तर्स्थानीय तह समन्वयको रूपमा हामीले अन्य पाँचवटै स्थानीय तह सरावल सहितको छवटा आउन जान्छ। अन्य व्यवसाय लगायत वैदेशिक रोजगारी पनि हाम्रो मुख्य आर्थिक स्रोतको रूपमा रहेको छ। र वित्तीय प्रगतिको हकमा भन्न पर्दाखेरि यो आर्थिक वर्षमा हाम्रो कुल अनुदान, सामान्यकरण अनुदान जुन हामीलाई सुरुमा बजेट सिलिङ प्राप्त हुन्छ, कति प्राप्त हुने हो भन्ने, त्यसको चालुतर्फ 3 करोड 28 लाख 40 हजार थियो र पुँजीगततर्फ 8 करोड 68 लाख 60 हजार थियो, जसमध्ये यथार्थ हालसम्म प्राप्त भएको 3 करोड चालुतर्फ र पुँजीगततर्फ 8 करोड 68 मध्ये 5 करोड 85 लाख मात्र प्राप्त भएको छ। यो बजेट तेस्रो त्रैमासिकसम्म 55% र चौथो त्रैमासिकसम्म 75% मात्र आउने भएकोले हामीले सुरुमा प्राप्त भएको सिलिङभन्दा करिब 25% रकम घटेर प्राप्त भएको छ। 45 करोड मात्र भएको र त्यो मध्ये कुल आउन पर्ने मध्ये 64% चालु र 39% पुँजीगत प्रगति गरेको देखिन्छ। तर यथार्थ जुन हामीलाई आय प्राप्त भएको छ, त्यो मध्ये हामीले 78% चालु खर्च र 61.60% पुँजीगत खर्च गरेका छौँ र 40वटा पूर्ति भएको नै हुन् देखिने गरी सञ्चालन हुनुपर्ने। त्यो भौतिक पूर्वाधारको यो आर्थिक वर्ष 80-81मा 158वटा योजनाहरू थिए, जसमध्ये हालसम्म भुक्तानी भइसकेका योजनाहरू 99वटा भुक्तानी भइसकेको र बाँकी भुक्तानी हुन बाँकी रहेका छन्, जसमध्ये सम्झौता भएका योजनाको सङ्ख्या 142वटा रहेको छ। हामीले भौतिक प्रगति हालसम्म 89% गरिसकेका छौँ, तर त्यसमध्ये वित्तीय प्रगति हुन सकेको छैन, किनकि योजनाहरू सञ्चालनकै क्रममा रहेको र अन्तिम अन्तिम चरणमा हुन पनि भुक्तानी अब सम्पन्न भएपछि मात्र भुक्तानी दिन पर्ने भएको हुनाले भौतिक प्रगति देखिए पनि वित्तीय प्रगति अहिलेसम्म हालसम्म वित्तीय प्रगति 40% मात्र रहेको छ पुँजीगत योजनातर्फको र बाँकी योजनाहरू अन्तिम समयमा सम्पन्न भएपछि मात्र भुक्तानी दिन मिल्ने भएकोले भौतिक प्रगतिको हिसाबले हामी यो वर्ष पुँजीगत खर्च 89%को हाराहारीमा गर्नेछौँ।
सबभन्दा पहिला मञ्चमा आसीन सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु। सम्पूर्ण कर्मचारी मित्र उपस्थित सम्पूर्णमा। सरावल 2 अहिरौली। यो सार्वजनिक सुनवाई वास्तवमा गाउँपालिकाको लागि र कुनै पनि निकायको लागि एउटा अति नै महत्त्वपूर्ण कार्यक्रम हो। यस कार्यक्रममा रहेका कमी कमजोरीहरू सुधार गर्न र अझ राम्रो बनाउनको लागि मौकाको थलो हो र जसले आफ्नो कुरा राख्न पालिकामा जान सक्नु भएको छैन, उहाँले यस माध्यमबाट पनि आफ्नो कुरा राख्ने अवसर हो। र एउटा मात्रै मलाई कमी महसुस भएको छ कि जुन सुनवाईमा आज पब्लिक भिड हुनुपर्ने ठाउँमा मात्रै कर्मचारीहरूको मात्रै भिड देखियो। यो निकायको कमी हो या हामी जनसमुदायको कमी हो, यसलाई नै पहिला ख्याल गर्नुपर्छ। आउने दिनमा यस्ता उपस्थिति अलिकता हाम्रो लागि धेरै कमी जस्तो महसुस भइराखेको छ। अर्को कुरा, यो सार्वजनिक सुनवाई पालिका स्तरीय हो कि वडा स्तरीय हो, त्यो बोर्डमा चाहिँ प्रष्ट भएन। अब सहज तरिकाले भन्नुपर्दा यत्तिकैमा गराएर गाउँपालिकाको सबै खेलमेटल गरेर समाप्त पार्ने हो कि, अलिकता हामीले त्यस्तो पनि लागेको हो। त्यसले गर्दा यो बोर्डमा प्रश्न हुन पर्यो 1, 2, 3, होइन भने पालिका स्तरीय हो भने अलिकता चाहिँ सुहाएन। अर्को मैले विकास निर्माणको कुरा गर्दाखेरि र अन्य कुनै पनि पालिकाको या कार्यालयको विकास भनेको निर्माण कार्य मात्रै होइन, त्यसको लागि आर्थिक, सामाजिक, भौतिक, स्वास्थ्य, शिक्षा सम्पूर्णमा चाहिँ प्रगति हुनु भनेको विकास हो। हाम्रोमा सरावल गाउँपालिकामा विशेष भन्नुपर्दा यहाँको भौतिक निर्माणको काम एकदम सन्तुष्ट छु। मेरो विचारले राम्रो चलिराखेको छ। निर्माणका काम सम्पन्न भएपछि तुरन्तै सम्बन्धित कार्यालयबाट अनुगमनको काम, निरीक्षणको काम, भुक्तानीको काम भएकै मलाई ठिक लाग्यो। तर त्यसमा मैले सामाजिक क्षेत्रमा कमी देखेको हो। के कमी देखेको हो भने त्यसलाई मैले सुझावको रूपमा दिन चाहन्छु। स्थानीय तह हुनुभन्दा पहिला एउटा सेक्टर छुट्याएर राखिन्थ्यो रकम, जस्तै दलित, महिला, पिछडा वर्ग अनि बालबालिका भनेर चाहिँ त्यसको न्यूनतम थोरै बजेटमा पनि 30,000 या 25,000 को दरले त्यो राखिन्थ्यो। त्यो रकम न वडा अध्यक्षले चलाउन पाउनुहुन्थ्यो, न चाहिँ कुनै नेता कर्मचारी। त्यसको त्यही सोसाइटीको मान्छेले समूह गठन गरेर त्यो समुदायको लागि के आवश्यक छ, जस्तै दलितको लागि अहिले चेतनाको कमी छ, त्यो पैसा मानौँ दलित समुदायको अभिभावकज्यूहरूलाई, जनताहरूलाई यदि हामीले चाहिँ सामाजिक चेतनाको कमी छ भने हामी योजना बनाएर जान्थ्यौँ या हाम्रो समुदायको जानुहुन्थ्यो। अर्को मलाई सबभन्दा राम्रो के लाग्यो भने न्यायिक समितिमा मैले जहिले पनि देख्छु, कुनै मुद्दा पर्यो भने अहिलेको न्यायिक समिति आफै पुगिदिन्छन्, स्थलगत पुरै स्थलगत भ्रमण गरेर उहाँहरूले चाहिँ न्याय गर्नुहुन्छ। त्यो मलाई बहुत राम्रो लाग्यो। अर्को एउटा यो आँखा शिविरमा जुन अहिले शिविरमा समाप्त भयो, योभन्दा पहिला हाम्रो के थियो भने अति विपन्न गाउँपालिकाभित्रको अति विपन्न मान्छे उसलाई चाहिँ आँखाको समस्या देखियो भने त्यो विनोद नेता कण्डेलमा त्यो सम्झौता थियो, त्यसले तुरन्तै गएर सिफारिस लिएर त्यहाँ आँखा अपरेसन गराउन पाउँथ्यो। अहिले त्यो सेवा बन्द छ। त्यसलाई निरन्तरता दियो भने यहाँका जनताले चाहिँ सुविधा पाउँथे। अर्को कुरा यो स्वास्थ्य र पशु क्षेत्रमा मैले कुरा राख्न चाहन्छु। हाम्रो यति राम्रो भवन छ, डाक्टर साहब पनि हुनुहुन्छ, तर यहाँ के छ भने दबाईको कमी हुन्छ। लिस्ट हुनुपर्छ दबाईको कति हाम्रो स्थानीय तहले कतिवटा कुन प्रकारको दबाई उपलब्ध गराउनु पर्ने हो, त्यो लिस्ट हुनु पर्यो। लिस्ट छ अनि जाँदाखेरि त्यो लिस्ट अनुसार दबाई उपलब्ध छैन, त्यो कसले अनुगमन गर्ने?
प्राप्त गर्न सकेका छैनन्। यो फेसबुकमा मात्रै हालेर चाहिँ यो सूचना गाउँघरमा चाहिँ नपुग्दो रहेछ। आज चाहिँ त्यसैको चाहिँ यो फेसबुकमा यहाँ हाल्नु सूचना। अब फेरि अहिले खेतीको टाइम पनि छ, यो फेसबुकको सूचना चाहिँ सबैले हेर्न चाहिँ सक्दैनन्। र अहिले एक हप्ता भइसक्यो, बत्ती पनि अहिले चाहिँ सम्म भएको छैन। आज 9 दिनमा हामी चाहिँ अँध्यारोमा हामी बस्नु परिरहेको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने कमसेकम सरावल गाउँपालिकाले आफूले गर्ने योजनाहरूलाई मात्र हेरिदिनु भएन, प्रदेशबाट आएको योजनाहरू पनि कहाँ कसरी त्यो चाहिँ सम्पन्न हुन सकिरहेका छैनन्, चाहे सडक निर्माणको काम होस्। जस्तै मैले उदाहरणको लागि के भन्न चाहन्छु भनेदेखि अब हाम्रो यो भलुनी खोलादेखि ऐरौलीसम्मको जुन चाहिँ 60 फुटे बाटो छ, त्यो बाटो अहिले यो ऐरौली र मलौलीको सिमाना जुन छ यहाँ एउटा
सुखी समृद्धि सरावल बन्नलाई अब कति छ लेट? सरावल गाउँपालिकाको किन घटेर आएको छ बजेट, किन घटेर आएको छ बजेट? धन्यवाद। अब वडाबाट हाम्रो वडा नम्बर 3 गोइनीमा 4 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो बजेट हामीले बोरिङ सञ्चालनको लागि रकमान्तर गरेर त्यो प्रक्रियामा गयौँ। त्यसपछि के भयो, बिहारमा मुद्दा छ भनेर वडा अध्यक्षले सिफारिस दिन मान्नु भएन। गल्ती जब गरिँदैन, गरिन्छ तब खेद किन, सरावल गाउँपालिकाबाट गोइनीलाई विभेद किन, गोइनीलाई विभेद किन भनेर। अनि अर्को म बजेट बनाउने मतलब टाइम छ, त्यसमा एउटा सुझाव के दिन चाहे, हाम्रो गाउँपालिका 3 को गोइनीबाट एउटा सडक रामग्राम 17 को देउगाउँ जाने जो दक्षिणतिर बाटो छ त्यसमा जोड दिए हाम्रो सरावल गाउँपालिकाको पनि एउटा राम्रो प्रगति नै हुने थियो। यो हजुरहरूसँग मेरो इच्छा छ। अनि तपाईहरूले त्यसमा बजेट हालिदिएपछि त्यो जग्गा धनी सबैले जग्गा दिन मानेका छन्, हजुरहरूले त्यता ध्यान दिनुहोस् भनेर म आफ्नो भनाइ यही अन्त गर्छु।
जब अन्न रहन्छ तब न घरमा हरियाली रहन्छ, अन्न केही छैन। अब हामी कृषिको लागि त्यो बजेट बाँध चाहियो, त्यति मात्र होइन सर। अब जहाँ हाम्रो सुखराको बाँध पुगेको छैन त्यहाँ हामी बोर चाहियो, ट्युबवेल चाहियो, बोरिङ चाहियो, त्यो पनि हुन सकेको छैन। र जहाँ हामी खानेपानीको निर्माण गऱ्यौँ, 70 लाख बर्बाद भयो, पानी छैन, तर यही तिमीमा खानेपानी निस्केछ। त्यसको लागि गाउँपालिकामा धाउँदा धाउँदा मेरो दुई जोड जुत्ता पनि खियायो, कहिले पाउने हो? म निवेदन गर्न चाहेँ, कार्याध्यक्षज्यू नयाँ आउनुभएछ, जोसिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, मलाई बजेट चाहियो। म प्रदेशबाट सानो बजेट ल्याएको छु। अहिले हेर्नुहोस् त्यो टङ्की खनिरहेछ, पानी भरिरहेछ, माटो फालिरहेछ, अन्तमा बजेट दिन्छ र त्यो हामी अलि सफल हुन सकेका छैनौँ। र त्यसलाई अहिले भर्खरैमा हेरेर आएका जाली बाँधेर 8वटा पिलर खडा गरेर म पानी ल्याउन चाहन्छु। त्यसमा एउटा मोटर हालेर पानी बाहिर निकालेको छु। विद्यालयका केटाकेटी पानी खाने बिना मरिरहेछन्, तिनीहरू पानी दिइरहेको छु। त मैले भन्न खोजेको के हो भने छ, पानी भएन भने तपाईँ अन्यथा नजानुहोला। म तपाईँहरूको अगाडि माझमा आएछु। तपाईँले त राम्रो 90.2 मेगाहर्जमा यो मेरो आवाज जाओस्, किनभने यो गएन भने यो काम छैन, खालि ठुला ठुलाको आवाज मात्रै पहुँचाउने 90.2। अब हाम्रो।
त्यो विषयमा मैले विद्युतमा पनि गएँ। विद्युतको हाकिम साहबले भन्यो कि हाम्रो खातामा पैसा हालिदिनुहोस्, हामीले काम गर्नेछौँ। अनि यसको बारेमा मैले प्रमुख प्रशासकीयज्यूलाई पनि भने कि कसरी सहजीकरण हुन्छ, तपाईँले यसको लागि गरिनु पर्यो ताकि हाम्रा जनताले सुलभ तरिकाले खेतीपाती गर्न पाउन् भनेर मैले भनेको हो। अब यो विषयमा हाम्रो हाकिम साहबले नै अब सहजीकरण गर्नेछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ बन्द गर्छु। धन्यवाद, नमस्कार।
छ। स्वास्थ्य चौकी आफैले औषधि खरिद गर्दैन। हामीले चाहिँ सरावल गाउँपालिकाबाट चाहिँ हामीले माग गर्ने, सरावल गाउँपालिकाले पनि आफ्नो बजेटको अधीनमा आएर औषधिहरू खरिद गर्ने र यो सरावल गाउँपालिकाका 7वटा स्वास्थ्य संस्थाहरूमा यो सेवाग्राहीको चापको आधारमा यसको वितरण हुने हो। 98 प्रकारका औषधिहरू जुन लिस्टमा छ त्यो लिस्टमा भए तापनि त्यो रोगको निदान गर्ने कुराहरू, त्यसको चाहिँ उपचार गर्ने कुराहरूमा चाहिँ यो हाम्रो स्वास्थ्य चौकी स्तरको जनशक्तिबाट त्यो निदान हुन नसक्ने भएकोले सबै आइटम जस्तो भ्याल्प्रोइक एसिड जस्ता यिनी समेत त्यो लिस्टमा छ। हाल्ने कुरा एउटा औपचारिक रूपमा हाल्ने कुरा चाहिँ छ, निदानका कुराहरू कम छन्। त्यसकारण प्रश्नको लागि प्रश्न उठाउन सजिलो, बाट उपलब्ध हुने सेवाको स्तरको आधारमा हाम्रो चाहिँ औषधिको त्यस्तो कमी कमजोरी छैन। प्रश्न गर्नुभएकोमा धेरै धेरै चाहिँ हाम्रो स्वास्थ्य सेवाको स्तरको आधारमा औषधिको चाहिँ मैले कमी नभएको र कहिलेकाहीँ छिटफुट रूपमा चाहिँ भए तापनि हामीले व्यवस्थाको लागि आफूभन्दा उपल्लो निकायमा चाहिँ समन्वय गरेर।
सार्वजनिक सुनवाई नै हो। यसपछि पुनः 4, 5, 6 र 7लाई समेटेर एउटा सार्वजनिक सुनवाई गर्ने या दुईटा गर्ने र त्यसपछि पालिका स्तरीय पनि गर्ने योजना छ हाम्रो। प्रश्नकर्ता आइदिनु भएको यहाँ खासमा अब शाखाहरूसँग सम्बन्धित प्रश्न पनि उठ्न सक्ने, त्यसपछि हाम्रो वडा सचिव र स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाहरूको बारेमा पनि प्रश्न उठ्न सक्ने भएकोले उहाँहरूले पनि जवाब दिन पर्ला कि भनेर सबैलाई उपस्थित गराइएको हो। त्यसले गर्दाखेरि त्यो प्रश्नकर्ताको कमी त सूचनाको प्रवाहको अभाव र त्यसपछि हामीले फेसबुक मार्फत, रेडियो मार्फत त्यहाँ एउटा टेम्पो नै सम्झौता गरेर घुमाएर गरेका पनि थियौँ। सायद अब गएको 3-4 दिनदेखि यहाँ नेट र वाइफाईको समस्या भएकोले गर्दाखेरि सबैमा सूचना सबैजना हामी डिजिटल माध्यममा भर परेका छौँ। त्यसले गर्दाखेरि प्रश्नकर्ताको कमी महसुस भएको छ। त्यसलाई अब आगामी दिनमा नेटको समस्या सायद र र अरू कुराहरू अरू माध्यमबाट पनि सूचना प्रवाह हामीले गर्छौँ अब आगामी दिनमा। र सेक्टरल बजेटको कुरा गर्नुभएको थियो, अब किन छुट्याइँदैन भनेर। बजेट छुट्याउने काम हामीले प्रत्येक चरणवाइज हामीले 7वटा चरण विनियोजन गर्नुपर्ने हुन्छ। त्यो हामी आगामी आर्थिक वर्षको लागि त्यो गर्ने चरणमा छौँ। सबै विषयगत समितिहरू छन्। सामाजिक विकास समितिले खासमा सबै दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिकको क्षेत्रमा बजेट छुट्याइएको हुन्छ, तर क्लस्टर ठ्याक्कै एउटै नदेखिने भएकोले कार्यान्वयनको पाटोमा थोरै फरक भएकोले अब उहाँले सुरुमै भन्नुभयो पहिला के हुन्थ्यो भने समूह गठन गरेर त्यो समूहलाई यो हजुर समूहको लागि बजेट हो, त्यसलाई कार्यान्वयन गर्नु गराउनु भन्ने खालको कार्यालय आफैले भन्थ्यो भन्नुभयो। त्यो विषयमा ठ्याक्कै पनि सेक्टरल बजेट नभएका होइनन्, सेक्टरल बजेट छन्। सायद अब महिला सञ्जाल मार्फत हामीले दलित पालिका स्तरीय सञ्जाल भएर अब उहाँहरूले यो बजेट हामी मार्फत गर्नु पर्यो भने त्यसमा कुनै पनि समस्या छैन। छुट्याउँदाखेरिको समस्या के हो, सबै चरण पार गरेर जाँदै गर्दाखेरि सीमित स्रोत साधनको बिच कहिलेकाहीँ कुनै प्रायोरिटी, कुनै प्राथमिकता कुनै कम पर्छ, तर सेक्टरल बजेटलाई अनदेखा चाहिँ छुट्याउनुपर्छ। छुट्टेको पनि छ, तर जस्तो कार्यान्वयनको अवस्था
ट्र्याक्टर वडा नम्बर 1 को निजी हो। त्यो प्रश्न प्रत्येक वडामा जानु पर्यो र प्रत्येक वडामा समिति गठन भइसकेको छ र डस्टबिनहरू दिएको छ, टोक टोकमा राखिएको छ कि त्यो डस्टबिनको फोहोर ट्र्याक्टरले फाल्ने हो कि हामीले आफ्नो काँधमा राखेर वडाको कार्यालय गाउँपालिकाको भवनको अगाडि राखेर ल्याएर फाल्नु पर्ने अवस्था देखिएको छ। छिटै यसलाई व्यवस्थापन भएन भने म आफ्नो काँधमा बोकेर पनि गाउँपालिकाको दैलोमा फाल्नेछु। प्रश्न नम्बर 2, गाउँपालिकामा भएका कार्य रेखदेख नभएको पनि सिँचाइ समेत ठेकदारहरूले गरेको छैन। तपाईँहरूको आँखा अगाडि गाउँपालिकाको पर्खालमा वाल चलाइएको थियो र त्यसमा चाहिँ कहिले पनि पानी सिँचाइ भएन। तपाईँहरू हाम्रो पनि सम्पत्ति हो, तपाईँहरू पनि सम्पत्ति हो, गाउँपालिकाले त्यसमा निगरानी दिनुपर्छ। मैले कहाँसम्म बुझ्न सकेँ, मुखले खायो आँखाले लगाए जस्तो मैले देखेँ। हाम्रा प्राविधिकहरू आलु खाएर पेडाको धाक लगाउने, म प्राविधिक हो, तर प्राविधिकको दैलोमा प्लास्टर भइरहेकै छ, कुनै दिन पानी पटेको छैन। एक दिन मैले नगर प्रहरीलाई भने त एक दिन जुन वडा कार्यालयबाट वडा अध्यक्षजी हाम्रो गाउँमा टोल विकास समिति गठन गर्न जाँदाखेरि मैले भने कि पानी सिँचाइ भएको छैन। 2 वर्षको मुनि भएका बच्चालाई आँपको बिरुवा वितरण गर्ने, तर महिलाहरूलाई राम्रोसँग वितरण नगरिकन म प्रत्येक दिन खेतमा घुम्न जान्छु, तर कर्मचारीहरूलाई जब छुट्टी हुन्छ प्रत्येक कर्मचारीले आफ्नो मोटरसाइकलमा 5वटा मोटर आँपको बिरुवाहरू लग्ने, त्यो कर्मचारीको आयुमा धेरै बच्चा पाएछन्, भत्केका टोयलेटभित्र लगेर आँपका बिरुवाहरू लुकाउने। मैले 2 महिना अगाडि हेर्दाखेरि भत्केको टोयलेटभित्र आँपको बिरुवाहरू 50वटा थियो। यसरी भइरहेको छ, कर्मचारी लुट पनि भइरहेको छ, कर्मचारी लुट होइन, कर्मचारी लुट पनि भइरहेको छ। यसरी आफ्नो बानी सुधार्ने, आएका सम्पत्ति जसको लक्षित वर्गको लागि आएछ त्यो व्यक्तिलाई दिनुपर्छ, आफ्नो घरमा लग्ने होइन।
नेपाल सरकारको नीति पनि हो। पहाडको डाँडामा जानुहोस्, एउटा घर छ, यहाँ एउटा घर छ, उहाँ एउटा घर अग्लो छ, बाटो पनि पुगाएको छ र बिजुली पनि पुगाएको छ, खानेपानी पनि पुगाएको छ है। यो 3-4वटा कुराहरू राज्यले नै अहिले के भन्छ यसलाई आवश्यकता ठानेर नै पुगाइरहेको छ। र अन्य औषधि उपचार भयो, अब के भन्छ तपाईँको यो स्कुल शिक्षा भयो, यो त छँदैछ होइन, त्यही पनि के भन्छ यो अनिवार्य सबै ठाउँ पुगाएको छ। तर हाम्रो सरावल गाउँपालिकामा अहिले बाटोहरू 24 साल किता काट भएको, मैले पटक पटक सार्वजनिक सुनवाई मलाई लाग्छ 2-3वटा उसमा म बोली पनि सकेको छु। अस्ति पनि 1 गते भयो, वैशाख 1 गतेको त्यो के भन्छ एउटा कार्यक्रम थियो होइन, त्यहाँ पनि सल्लाह सुझाव उसमा मलाई दिनुभयो त मैले लेखेर त्यहाँ पनि दिएँ। तर के हो भने कुनै पनि सुनवाई हुँदैन। सार्वजनिक कार्यक्रम गर्ने सुनवाई, तर त्यसलाई जनताले भनेको कुरालाई लागू नगर्ने भनेपछि यो सार्वजनिक सुनवाई किन गर्ने? सार्वजनिक सुनवाई तपाईँहरू नगर्नुहोस्। पहिला जस्तो के भन्छ राधेश्याम सरको पालामा थियो नि त, एकचोटि गर्नुभयो अनि जनताले गुनासो गरे, गुनासो गरेपछि उहाँले ठ्याक्कै बन्द गरिदिनु भयो, 4 वर्षै बन्द गरिदिनु भयो। त्यसै गरी तपाईँहरू पनि गर्नुहोस् होइन, के सुन्नु पर्यो, हामीले सल्लाह सुझाव दिएको कुरा कार्यान्वयन गर्नु पर्यो, होइन भने यो सार्वजनिक सुनवाई तपाईँहरू आज अबदेखि बन्द गर्नुहोस्।
मेरो सल्लाह सुझाव है। मैले के भन्न खोजेँ भने 24 सालको बाटो छ, पुराना पुराना बाटो छन्, हरेक गाउँ हेर्नुहोस्, बोइनीमा हेर्नुहोस् बाटो अधुरो। रुपियाँ पहिला माग गरेर अहिले मन्दिर र बाउन्ड्री हामीले कम्पाउन्ड तयार गर्दैछौँ। अहिले हाम्रो उद्घाटन हुन्थ्यो, कारणवश तयार चाहिँ हुन सकेन। 50 लाख सहरी विकासबाट मन्त्रालयबाट, हामी चाहिँ काठमाडौँबाट अरू अरू मन्त्रालयबाट गएर हामीले गुहार गरेर होइन जेसुकै गरेर पनि उताबाट बजेट मगाउने र फेरि पनि अहिले 50 लाख तपाईँको हाम्रो परिसकेको छ। 50 लाख फेरि पनि त्यहाँ गएर धर्मशाला बनाउने भनेर भरिसकेको छ। सायद रेडको के आउँछ त्यसमा चाहिँ आउँछ होइन। हामीले अब 1 करोडको बजेट बाहिरबाट मागेर ल्याउने, गाउँपालिकाले कि एउटा बाटो पनि बनाउनु नसक्ने, 10 बाटो पनि हाल्न नसक्ने, के हो यो?
नभएको हुनाले एउटा मन्त्री आउँछ, थोरै प्रयास गर्छ, फेरि सरकार ढल्छ, अर्को आउँछ, यो अस्तव्यस्तता। त्यसैमा अहिले देश जुन अब आर्थिक सङ्कटमा गुज्रिरहेको छ, बजेटको भोल्युम पनि घटेको घटेछ र यो सब अवस्थाले गर्दाखेरि यसकारण हाम्रो निगरानी हुँदाहुँदै त्यो योजनाहरू समयमा सम्पन्न नभएको हामी गाउँपालिकालाई पनि ठुलो नोक्सान भइरहेको हामी महसुस गरिरहेका छौँ। र सरावलका केही अगुवा लिडरहरू जुन मन्त्रालयको ढोकासम्म पुग्नु भएको छ, त्यो हाम्रो गाउँपालिकाको लागि ठुलो काम, ठुलो सहयोग गरिरहनु भएको छ। त्यो चिज पनि हामीलाई जानकारी प्राप्त भएको छ। यसरी यहाँका जनताहरू जागरुक भएर सम्बन्धित ठाउँमा पनि गएर हामी भन्न सक्नुपर्छ, त्यो राम्रो पक्ष हो त्यो। र अब यसै गरी जस्तै यो सडकको विषयमा जति पनि अधुरा योजना छ, हामी गत वर्ष त्यो योजनाहरू खारेज गर, त्यस्तो निर्माण व्यवसायलाई कारवाही गर भनेर हामी प्रदेशलाई पत्राचार गर्दा केही समय कारवाही पनि गर्यो, कालो सूचीमा नाम आयो, तर पछि फेरि त्यही निर्माण व्यवसायीहरूलाई टेन्डरलाई त्यो सम्झौता रिप सम्झौता गरेर फेरि पनि ठेक्का त्यस्तै निर्माण व्यवसायलाई दिएर फेरि त्यो अल्झिने काम भइरहेको छ। बारम्बार हाम्रो प्रयास हुँदैछ र त्यसको निम्ति फेरि पनि हामी मन्त्रालयलाई पत्राचार गरिसकेको छौँ। अब कि त्यो समयमा काम गराउन पर्यो या त फेरि टेन्डर चाहिँ खारेज गर्न पर्यो भन्ने हाम्रो प्रयास भइरहेको छ। यसमा विशेष गरेर यो सरावल पालिकाको पहुँच मार्ग श्रीनगर कोटिला सरावल जोड्ने सडक छ, त्यसमा एकदमै ढिलाइ भएको हुनाले हामी भर्खरै आजभन्दा एक हप्ता अगाडि त्यहाँ पत्र पठाइसकेको छौँ। र यसै गरी खानेपानी जति पनि प्रदेशको योजनाहरू सञ्चालनमा छ त्यो पनि अस्तव्यस्त अवस्थामा छ र त्यसको निम्ति पनि हामी बारम्बार प्रदेशलाई हारगुहार गर्दैछौँ कि प्रदेशले काम गर्न पर्यो कि त्यो टोटल्ली दायित्व गाउँपालिकालाई दिन पर्यो, हामी गाउँपालिकाबाट त्यो काम गर्न तयार छौँ। तर त्यसरी पनि त्यो प्रदेश सरकारले न आफू काम गरिरहेको छ न त्यो जिम्मेवारी हामीलाई दिइरहेको छ, यसकारण हामीलाई कठिनाइ भइरहेको अवस्था छ। र वडा नम्बर 2 को एकजना कृष्णदत्त बुवाले बडा राम्रो कृषिको निम्ति राम्रो सुझावहरू दिनुभयो। जस्तै सुखौरा खोला बाँध यदि निर्माण गर्न सक्यो भने वडा नम्बर 1 देखि 3 सम्मको वडालाई राम्रो सिँचाइको लागि हामी सेवा उपलब्ध गराउन सक्छौँ। र त्यसको निम्ति हामी गत वर्ष प्रदेश कृषि मन्त्रालय गएर सुखौरा खोला, सुखौरा कुलो निर्माण, जिराती कुलो निर्माणको निम्ति 2 खण्डमा त्यहाँ काम अहिले भइरहेको छ। सरावलमा अलि नमिलेको हो जस्तो हामीलाई पनि महसुस भइरहेको छ। तर त्यहाँ अलिकति कानुनी प्रावधान के छ भने भइरहेको चलन चल्तीको दर रेटलाई घटाउन नमिल्ने खालको त्यो एउटा कानुन रहेको हुनाले हामीले केही अप्ठ्यारो भइरहेको छ। तैपनि यसलाई संशोधन गर्नको निम्ति हामीसँग राजस्व परामर्श समिति छ, त्यसमा हामी यो कुरा छलफल गरेर सकेसम्म यसलाई ब्यालेन्स मिलाउने चाहिँ प्रयास गर्छौँ। र एकजना भाइले खोप केन्द्रको विषयमा कुरा गर्नुभयो। वास्तवमा यो गर्भवती महिला बालबालिकाहरूलाई स्वास्थ्य सेवा सञ्चालनको लागि घर दैलोमै गएर खोप क्लिनिक सञ्चालन गर्ने जुन गाउँपालिकाको जुन प्रयास भइरहेको छ, धेरै वडामा एकदम सम्पन्न भइसकेको छ।